सुर्खेत गएर वा त्यहीँ भेट्नु भने के गर्नुहुन्थ्यो होला?
मैले त त्यसलाई चुल्ठोमा समातेर निकालेँ, त्यसपछि मैले त आगो हालिदिन्थेँ मैले त।
आगो त नहालौँ है।
यस्तो कुरा किनकि त्यही सुन्नु, एउटा कुरा के हो भने एउटा महिलाले आफ्नो छोराछोरीलाई कालो बादलले छोपेर जाने अर्काको पत्नीसँग अन्याय के अरे लठारी हिँडेर अर्काको घरमा आगो लगाउनु पाइन्न नि त।
हजुर,
तिनको छोरीलाई पनि त बाँच्न पाउनु पऱ्यो नि, दुईवटा नानी पनि त्यो आफूले जन्माएको सन्तान छ नि त्यही घरको।
तर आगो लगाउने हिंसात्मक कुरो नगरौँ, कानुनले आफ्नो काम गर्छ।
तपाईँ नभए त किन बच्चालाई त हजुर सर हो त नि।
तपाईँलाई हो आफ्नो लोग्नेलाई धोकामा राखेर चरित्र गुमाउने नारीलाई चाहिँ वास्तवमा त्यसरी सन्तान जन्माउने जुन बाइफाले नखरमौली चरित्र छ नि, यस
मैले के भन्छु सर, एउटा नारी, हजुर एउटा नारीले होइन, कसले अधिकार दियो त्यस्तालाई बच्चा जन्माउनु? त्यसरी एउटा श्रीमानको भन्दा बाहिरी उसको परपुरुषको बच्चा जन्माउन दिने अधिकार कसले दियो? अनि उसले श्रीमानले सुन्नु, उसको श्रीमानले मेरो इज्जत धान श्रीमती भनेर अनि छोराछोरी हेर बाबुआमा हेर भनेर इज्जत थाम भनेर चाहिँ इज्जतलाई मुठीमा हालेर मुठीमा दिएर छोडेको हो। त्यो त हो। यदि त्यो बच्चाले नै गल्ती गरेको रिपोर्ट आउँछ भने, यदि त्यो बच्चाको रिपोर्ट आउँछ भने त्यो बच्चाले गल्ती गरेको भने त्यसलाई चाहिँ एकदमै ठुलो सजाय हुनपर्छ। किनकि आमा भनेर दुध खाइसकेपछि अब दुध खाइएन न खाइयो या खाइएन, तर आमा भनेर आमाको शब्दमा चाहिँ आमाको शब्दमा प्रयोग भइसक्यो, आमा हो।
आमा पछिको आमा,
अनि उसमाथि चाहिँ त्यस्तो अन्याय गरेछ भने यो त एकदमै नराम्रो काम हो। उसले सजाय त उसले संसारै देख्न पाउनु हुँदैन।
अब यसले चाहिँ सभ्यता नै लज्जित भयो। अब तपाईँले नि जस्तो तपाईँको विचारमा यो समस्याको समाधान के हो त?
यो समस्याको समाधान भनेको डिएनए टेस्ट गरेपछि त्यो बच्चा जुन चाहिँ त्यो जुन अहिलेको पीडित छन् दुवैजना भन्नुपर्छ, अहिले बच्चा त सानो नाबालक शिशु त त्यो पीडित हो होइन।
हजुर हजुर,
अनि यिनीहरूको यो जुन डिएनए टेस्ट आउँछ, यो डिएनए टेस्ट आइसकेपछि यसको परिणाम हाम्रो हातमा आइसकेपछि हामीले के हो सत्यता त्यो कुरा गर्ने भनेर त्यसपछि त्यो जुन अहिले त्यो एकजना भाइ, त्यो भाइको नाम पनि बिर्सिन्छु मैले, गणेश के हो,
गणेश सुनरा, हामीलाई थाहा भइसक्यो, गङ्गाले हामीले बुझिसक्यौँ भोलि उनी कोही जेल जान सक्छन्, केही हुन सक्छ, जो पनि जेल जान सक्ने सम्भावना छ।
के लान्छ एकबाट मुक्त हुने बित्तिकै त्यसरी बच्चा 2 वर्षको नहोस् 6 महिनापछि उतान फेरि आफ्नो धन्दा गर्न सुरु हुन्छ उसको। त्यो बच्चा चाहिँ त्यो बच्चा अनाथै हुने हो, त्यो सानो बच्चा र शिशु पनि अनाथ हुने हो।
हजुर,
अरूलाई पनि गर्ने यिनले चाहिँ 6 महिना हजुरको चाहिँ त्यो सुत्केरी जुन अवस्थामा अहिले आलो घाउ थियो उसको घाउ अलिकति घाउमा अलिकति सन्चो जस्तो लाज मान्ने भएन, उसले यत्रो ठुलो घटना घटाउँदा हामी लाज मान्नै भएन।
लाजको मर्नु हेर्नुहोस्, लाजको भाँडो दुनियाँलाई जग हँसाएको छ।
थोरै सानो आफ्नो
तपाईँको विचारमा चाहिँ त्यो केस कस्तो हो त?
त्यो त्यस्तो सिधैको बच्चालाई के त्यो बच्चालाई अहिलेसम्म त्यो शारीरिक सम्बन्ध कसरी राख्ने उसलाई अनुभवै छैन कि त्यो केटा त्यस्तो निर्दोष छ त्यो केटा।
त्यो केटा निर्दोष छ भन्ने लाग्यो।
हजुर
भनेपछि तपाईँको विचारमा अब त्यो केटालाई बेकारमा मुछियो भन्ने लाग्यो होइन? तपाईँ एउटा नारी हो, नारीले त प्राय नारीको वकालत गर्छन्।
होइन सर, म एउटा कुरा के भन्छु भने मैले हजुरको कस्तो हुन्छ भने हामी नारीले पनि होइन बुझ्नुपर्छ, किनकि हामीले जन्माएको छोरा हो त्यो,
हजुर, हो,
हामी नारीले जन्माएको छोरा हो। आफूले जन्माएको छोराछोरीलाई अनि यस्तो आरोप लाउँदा जाने आज भोलि हाम्रो नेपाल के हुन्छ, अरू दिदी बहिनीलाई चाहिँ कस्ता कस्ता घटना घट्छ होइन।
हजुर, हो।
अहिलेको 81 शताब्दीमा आएर चाहिँ हामी नारीहरू चाहिँ एकदमै हुनपर्छ भने चाहिँ होइन, हामी नारीले पनि आफ्नो इज्जत सम्झिनु पऱ्यो नि।
होइन, पुण्य गौतमले त नारी पुरुष समान हुन् र नारीलाई इज्जत गर्नुपर्छ भनेर जहिले पनि भन्छ क्या।
नारीले सुन्नु सर एउटा कुरा, म एउटा कुरा भन्छु, नारीले अधिकार पाउने हो, पाइएको छ, हामीले नारी पुरुष बराबरको अधिकार पाइएको छ।
हजुर।
अनि त्यसपछि चाहिँ त्यसलाई अहिले मैले के भन्छु भने यदि त्यो भाइ त्यो बच्चो त्यो छोरो त्यो आमा उसले हिजो पनि म हिजोदेखि मैले हेरिरहेको छु, मैले आमा म आमा मानेको हुँ, म 1.5 वर्षको हुँदाखेरि मैले त थाहा पाइनँ, मैले खाना पऱ्यो, मैले दुध खाएको, मलाई हुर्काउनु भएको, मलाई घाँटी थिचेर मार्थ्यो भने यो दिन देखाउन भन्दा चाहिँ मलाई साह्रै दुःख लागेको थियो मलाई।
अब तपाईँको विचारमा ती महिला चाहिँ कस्ती हुन्थ्यो जसले आफ्नो श्रीमान विदेशमा गएको बेला श्रीमानसँग 2 वर्ष टाढा हुँदा अरूको जोसुकैबाट होस् त्यसबाट अवैध रूपमा सम्बन्ध गाँसेर सन्तान जन्माउने त्यो महिलालाई चाहिँ तपाईँ के भन्नुहुन्छ त?
हजुर हजुर हजुर। त्यो मलाई त त्यस्ता आएन, त्यस्ता नालायक आएन, त्यस्ता मान्छेलाई ईश्वर हरि उदासी दाइले भन्नुभयो भने जे कुरा गर्नु एकदम राइट कुरा गर्नुभएको छ कि हरि उदासीले यस्ता आयो भने जलाइदिनु पर्छ, उसलाई त बाटोमा राखेर जलाइदिन्थ्यो होइन।
हजुर।
बच्चा निर्दोषको सानो बच्चाको केही दोष छैन, रगतको डल्ला हो त बलाखालाई केही दोष छैन, त्यो जन्मिएको शिशुलाई पनि दोष छैन कि गल्ती हो।
तर एउटा कुरा चाहिँ के भने सुन्नु न, तपाईँ उमेरमा बहिनी नै हुनुहुन्छ होला होइन, हामीले नेपालको ऐन नियम संविधान कानुनमा रहेर कुराकानी गर्नुपर्छ।
हजुर
हिंसात्मक कुरो, जलाउने, मान्छे मार्ने, सिद्ध्याउने, खुकुरी हान्ने आदि इत्यादि कुरो गर्नु हुँदैन।
हजुर
यसले समाजमा रक्तपात र भाँडभैलो मचाउँछ।
होइन
रुवान्डामा हुटु र तुट्सीहरूको जुदाई भएर सन् 1990मा लाखौँ लाख मान्छे यस्तै कारणले मरे होइन। म चाहिँ त्यो हिंसात्मक कुरो गर्दिनँ, तर गैर कानुनी ढङ्गले जसरी समाजको एकदमै बर्खिलाप गएर मानवीय संवेदना गुमाएर जसरी ती महिलाले आफ्नो लोग्नी जो 10 नङ्ग्रा खियाएर ताउलोमा जाउलो पकाउन त्यही श्रीमतीको खुसीको लागि, तिनै बच्चाको खुसीको लागि आफ्नो सिङ्गो जिन्दगी दाउमा लगाएर उनी अहिले कोरोनाको कहरको बिचमा पनि मुम्बईको कुनै अँध्यारो गल्लीमा श्रम गरिरहेका छन् नि त। हो, आफ्नो लोग्नीलाई धोकामा राखेर चरित्र गुमाउने नारीलाई चाहिँ वास्तवमा त्यसरी सन्तान जन्माउने जुन बाइफाले नखर्मौली चरित्र छ नि यस।
हजुर सर, हो त नि। मैले त्यही भन्छु सर, एउटा नारी, हजुर एउटा नारीले होइन कसले अधिकार दियो त्यस्तालाई बच्चा जन्माउने? त्यसरी एउटा श्रीमानको भन्दा बाहिरी उसको परपुरुषको बच्चा जन्माउन दिने अधिकार कसले दियो? अनि उसले श्रीमानले सुन्नु, उसको श्रीमानले मेरो इज्जत धान श्रीमती भनेर अनि छोराछोरी हेर बाबुआमा हेर भनेर इज्जत थाम भनेर चाहिँ इज्जतलाई मुठीमा हालेर मुठीमा दिएर छोडेको हो।
हजुर
ऊ त श्रीमान हो नि, ऊ बिचरा ऊ त अब आफ्नो परिस्थितिले गर्दाखेरि बाहिरिन पर्यो होइन, उसलाई पनि चाहना इच्छा थियो होला आफ्नो फ्यामिलीसँग बस्न। हाम्रो स्थिति यस्तै छ, हाम्रो नेपालमा के गर्न सकिँदैन, अर्काको गुलामी नपरी खान पाइएन।
हजुर
अनि यति बेला उसलाई कस्तो भयो होला, उसलाई उम्लेको तेलमा जाने दावा हाम फालेदेखि भएछ बिचरा श्रीमानलाई पनि।
हो।
एउटा महिलाले एकछिनको मन थाम्न नसकेर परपुरुष बाहिर परपुरुषसँग गएर त्यो केटाले भनिरहेको छ, छिमेकीले भनिरहेका छन्, अनि यो केटा निर्दोष छ है भनेर भनिरहेका छन्। केटाले मलाई मेरो आन्टीले यस्तोसम्म गरेको पनि अलिअलि बाहिर थाहा पाएको छु भनेर त्यसले अस्ति भनेको छ, हिजो कि अस्ति न्युजमा भनेको छ। उसले घरमा त ल्याउनु भएको छैन, तर चाहिँ म आन्टीको बिस्तारामा गएकै छैन भने चाहिँ उसले आजसम्म पनि उसले चाहिँ मान गरेरै बोलिरहेको छ कि त्यो केटाले अति तहको शब्द आएको छैन, आन्टीले भनेको छ। मैले
भनेपछि तपाईँले अब रातो पर्दाको पनि टिभीहरूको पनि भिडियो हेर्नु, अब तपाईँले त्यहाँबाट चाहिँ के महसुस गर्नुभयो?
हजुर
जस्तो मैले धेरैसँग संवाद गरेँ
मैले त सर म एकदमै 100मा 100 ग्यारेन्टी दिन्छु कि, किनकि त्यो भाइ निर्दोष छ, उसले अरू कुनैसँग गएर त्यो बच्चा यदि त्यो घरको परिवारलाई केही न केही बनाएरै छोड्छ भने उसको मन
भनेपछि त्यो 14 वर्षीय बालक गणेश चुनरा निर्दोष छ भन्ने तपाईँको ठहर।
13 वर्षको छ सर त बच्चा, 13 वर्ष पुगेर 14 वर्ष लागेको ठुलो एउटा महिलाले 7 महिनामा बच्चा जन्माएको हुन्छ। एउटा कुरा हेर्नु है, यसले मैले कार्तिक सासु ससुरा भनेको छन्, कार्तिकदेखि यो घरमा बसेको छैन कार्तिकबाट भनेको छन्।
हजुर
अनि केटाले भनेको छ मङ्सिरमा अन्टी आउनु भएको थियो, त्यसपछि अनि बस्नु भएन भनेको छ। छोरी मान्छेले 7 महिनामा बच्चा जन्माउँछ, 9 महिनामा बच्चा जन्माउँछ होइन, मेरै बच्चा 9 महिनाको छ।
हजुर हो हजुर।
अनि के अरे अब त्यस्तो बच्चा जन्मिन्छ तर त्यो बच्चा पुरै पेटमा त्यसको हिजोको दिनमा चाहिँ यस्तो भइसकेपछि त्यसले एउटा दुइटा बच्चा पाएको आमालाई त थाहा हुन्छ त बच्चा पेटमा हुँदाखेरिको महसुस कस्तो हुन्छ, अनि त्यसपछि चाहिँ अब आफूलाई कस्तो कस्तो फिल हुन्छ नि। त्यसले आजसम्म चाहिँ म मेरो पाठै घरमा मेरो क्यान्सर भएर पानी जमाएको भनेर हिँड्ने, आज चाहिँ त्यो घरमा आएर त फसाउनु त भएन त्यो नाबालक बालकलाई। भोलि त्यो बालकलाई अदालतले पनि फैसला गर्दाखेरि त्यो नाबालकमा अहिले आएर बोल्ने भने त्यो केटामाथि नै अन्याय भयो, त्यो केटामाथि नै त्यो बच्चामाथि चाहिँ जुन अहिले बोलेको त्यो आरोप लागेको बच्चामाथि यो भनेको बलात्कार केस भनेको त्यो उल्टो त्यो भाइमाथि भइरहेको छ, बुझ्ने हो भने।
भनेपछि भाइमाथि नै ज्यादती बलात्कारै भएको हुनसक्छ भन्ने तपाईँको निष्कर्ष त्यो बाबुमाथि।
हजुर मलाई एकदमै किनभने म सुन्नु, ऊ चाहिँ एउटा दलित परिवारको छोरा रहेछ, म एउटा ब्राह्मणको छोरी हो पनि मैले जाति भेदभाव गर्दिनँ, मैले कुनै पनि जाति भेदभावमा म लाग्दिनँ, मलाई कुनै पार्टीको जातिमा म लाग्दिनँ, किनभने न्याय पाउनुपर्छ।
राम्रो। हजुर
त्यो महिलालाई यदि अरू कुनै ठाउँमा गएर अल्पत्र पर्थ्यो भने त्यो महिलालाई हामीले चाहिँ सहयोग गर्नु पऱ्यो, गौतम दाई पुण्य दाई भन्न पर्थ्यो। मैले हजुरको इन्टरभ्यू मैले धेरै पटक पटक हेरिरहेको छु, हजुरको जुन हेमा श्रेष्ठको केस पनि मैले एकदम हेरेँ।
हजुर
हजुरलाई आफूले पालेको कुकुरले आफूलाई पनि झम्ट्यो होइन
ठिक छ, त्यो विषयमा नजाउँ। ती बहिनीको पनि सफलता होस्, उन्नति होस्, भलो चाहौँ होइन।
हजुर हजुर
अब हेमा बहिनीको पनि राम्रो होस्, अहिले त्यतातिर नजाउँ, उनको पनि प्रगति उन्नति होस्।
हजुर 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 हो।
म त सर्वै भवन्तु सुखिन सर्वै सन्तु निरामय, सबैलाई फुलले स्वागत गर्नुपर्छ।
हजुरको नम्बरै मसित नभएर मैले एकचोटि म पुण्य दाईलाई मैले हजुर
ए सुन्नु न, मानौ एउटा काल्पनिक प्रश्न है तपाईँलाई, अब फोनमा कुराकानी भयो।
हजुर
ती महिला जसले अवैध सन्तान पापको नासो पेटमा राखेर उनले धरतीमा पैदा गरिन्, तपाईँले ती महिलालाई अहिले काल्पनिक प्रश्न ठिक सुर्खेत गएर वा त्यहीँ भेट्नु भने के गर्नुहुन्थ्यो होला?
हजुर हजुर मैले त त्यसलाई चुल्ठोमा समातेर निकालेँ, त्यसो भए मन त आगो हालिदिन्थेँ मैले त।
आगो त नहालौँ है।
यस्तो किनकि त्यही सुन्नु, एउटा कुरा के हो भने एउटा महिलाले आफ्नो छोराछोरीलाई कालो बादलले छोपेर जाने अर्काको परपुरुषसँग अन्याय के अरे लठारे हिँडेर अर्काको घरमा आगो लगाउनु पाइन्न नि त।
हजुर,
तिनको छोरीलाई पनि त बाँच्न पाउनु पऱ्यो नि, दुईवटा नानी पनि त्यही आफूले जन्माएको सन्तान छ नि त्यही घरको।
तर आगो लगाउने हिंसात्मक कुरो नगरौँ, कानुनले आफ्नो काम गर्छ।
सजाय नभए त किन मलाई त हेर्नु सर, हजुर मलाई त कतिसम्म भयो भने त्यो नानीहरू त्यो छोराछोरी ल भन्नु त बाउ त बिर्सिनु पऱ्यो, त्यो नानीहरूले त्यो छोराछोरीले आमाको काख पनि खोज्छ बाउको काख पनि खोजिन्छ नि, भोलि गएर बाउले पनि अर्को बिहा गर्ला, त्यो नानीहरूको जिन्दगी कस्तो हुन्छ होला हेर्नु, एकचोटि हेरौँ त, हामीले फर्केर हेरौँ त त्यो बच्चा बच्चीको त्यो बच्चीहरू छोरीहरू, अनि त्यो छोरी त्यो आफूले जन्माएको छोरी होइन,
तपाईँलाई हो भन्नु न, भन्न खोजेको कुरो। हो हजुर,
एकल महिलाले विधवा भएर पनि बाला विधवा भएर पनि जिन्दगी बिताएको हाम्रै नेपालमा छन् भने त्यो महिलाले 2 वर्ष श्रीमान विदेश गर्दाखेरि मानव एक वर्षको अवधि भन्नुपर्छ, किनभने त 10 महिना जस्तो त बच्चा पेटमै हुन रह्यो गयो होइन।
हजुर
एक वर्षमा पनि उसलाई चाहिँ यस्तो डाउट लाग्थ्यो भने बरु मलाई यस्तो छ श्रीमान घर आउनु त म पनि सँगै जान्छु, सँगै बसेर कमाऊँ भनेर यदि गरिदिएको भने आज यो त म घटना घट्थेन नि त उसको त।
हजुर, ठिक भन्नुभयो। अब त्यहाँ के छ भने डिएनए टेस्टको रिपोर्ट र कानुनी अरू प्रमाणहरू आउन बाँकी छ। उहाँको बुवाले, गणेश बाबुको बुवाले त स्पष्ट रूपमा उनीहरूको परिवारले भनेका के छन् भने यदि हाम्रो छोरो 99% हाम्रो छोरो निर्दोष छ, ऊ फस्यो भन्ने हाम्रो निष्कर्ष मानौ, 1% कुनै भवितव्यले दुर्घटना भएर त्यो बाबुकै संसर्गबाट त्यो सन्तान जन्मिएको हो भने हामीलाई त्यो छोरो पनि चाहिएन, उसलाई कानुनी रूपमा कारवाही गर्नुपर्छ भनेर बडो राम्रो कुरा पो बोलिरहेका छन् त।
निर्दोष छ होइन, त्यो त हो। यदि त्यो बच्चाले नै गल्ती गरेको रिपोर्ट आउँछ भने, यदि त्यो बच्चाको रिपोर्ट आउँछ भने त्यो बच्चाले गल्ती गरेको भने त्यसलाई चाहिँ एकदमै ठुलो सजाय हुनपर्छ, किनकि आमा भनेर दुध खाइसकेपछि अब दुध खाइएन न खाइयो या खाइएन, तर आमा भनेर आमाको शब्दमा चाहिँ आमाको शब्दमा प्रयोग भइसक्यो, आमा हो, अनि उसमाथि चाहिँ त्यस्तो अन्याय गरेछ भने यो त एकदमै नराम्रो काम हो।
आमा पछिको आमा,
उसले सजाय त उसले संसारै देख्न पाउनु हुँदैन।
त्यही त धरती जत्तिकै महान हुन्छन् नि आमा त।
त
तपाईँ पनि एउटा आमा जननी हो, जननी जन्मभूमिश्च स्वर्गादपि गरीयसी भन्छ।
हो नि सर, हो नि त।
आमा देश स्वर्गभन्दा प्यारो हुन्छ अरे, दुनियाँमा सबैभन्दा प्यारो चिज भनेकै आमा हो। तपाईँ पनि एउटा नारीको आमा स्वरूपा पनि हुनुहुन्छ होइन? अब जस्तो भनौँ न, यो महिलालाई चाहिँ भोलि कानुनले दोषी प्रमाणित गर्यो भने कस्तो सजाय होस् तपाईँको चाहनामा?
यिनलाई त सजाय कस्तो हुनपर्छ भने यी दुवैजनाले यदि गल्ती पुष्टि भयो भने
दुवैजना भन्दा पनि महिलाको गल्ती भयो मानौ, झुटो आरोप लगाएको छ भने।
महिलाको त गल्ती 100मा 100 गल्ती छ सर। महिलाले त्यो यतिसम्मको सजाय पाउन पर्छ कि उसले कुनै पनि के अरे मानवसँग कुनै पनि सम्पर्क नरहने, अनि उसले चाहिँ आफ्नो अधिकार ऊ चाहिँ सधैँभरि अनुसन्धानभित्र होइन, उसको चाहिँ त्यो कारागारभित्र चाहिँ एकदमै भित्र एकदमै कानुनको दायराभित्र पसेर उसलाई यो सजाय हुनुपर्छ कि यति ठुलो हुन्छ कि यो सजाय भनेको यति भए पुग्छ उसलाई, अथवा केही मृत्युदण्ड दिनु पर्दैन, कुनै गाउँ निकाला गर्नु पर्दैन, उसलाई चाहिँ हिरासतमा हालिदिनु पर्छ उसलाई सधैँभरि। किनकि यस्ता आइमाईले अरूको छोरा बुहारी पनि बिगार्छन्, अरूको छोरा पनि बिग्रिन्छन्, हाम्रो नेपाली छोरा दाजुभाइ सबै
हजुर,
त्यो बच्चालाई पनि जेल हाल्ने कुरा त भएन नि त, एकजना काखे बच्चा कि।
बिग्रिन्छन्। हामी नारीलाई कति गाह्रो छ भन्नुहोस्, आज आफ्नै छोराछोरीसँग सँगै बसेर एउटै कोठामा बसेर हामी टिभी हेर्न पनि लाजको मर्नु भइसक्यो, हामी न्युजहरू सुन्न पनि लाजको मर्नु।
त्यही त, नेपाली समाज भने त एकदम मिलेको, राम्रो, अनुशासित, सभ्य भव्य हो नि त, गरिमामय हो। यो जस्तो बेइज्जतीको घटना त काहीँ पनि सुनिएन।
हो नि त, छोराछोरीको अगाडि बसेर यसो उभिएर हामी उभिएर सोझो नजरले हेर्न पनि हामीलाई डर भइसक्यो, आफ्नै छोराछोरीले पनि डर हुन्छ यति भएपछि त, यस्तो यस्तो घटना घटेपछि त।
अब एउटा काम गर्न सकिन्छ, जस्तो तपाईँ पनि एउटा भनौँ सचेत नारी हुनुहुन्छ होइन? अब मलाई त सबैभन्दा बढी चिन्ता कसको लागेको छ भने तपाईँले एकचोटि बरु टेलिफोन गरेर त्यहाँ सुर्खेतमा त्यो बच्चालाई, जो 14 वर्षको बच्चालाई, बाबु तिमी नआत्य, डिप्रेसनमा जानु हुँदैन, अपहत्या गर्नु हुँदैन भनेर तपाईँले सम्झाइ बुझाइ गर्नु पर्ला।
हजुर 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 हजुर
किनभने तिमीलाई स्नेह गर्ने, माया गर्ने हामी धेरै छौँ भनेर तपाईँले भन्नु पर्ला। एउटा दोस्रो चाहिँ त्यो
हुन्छ हुन्छ, म गर्छु, मसँग नम्बर छैन सर, मैले नम्बर भए मैले म फोन गर्थेँ भाइलाई होइन।
अहिले जुन त्यो बतासे बाबुबाट यो कुनै बतन नखोलेको, हुलिया नखोलेको अज्ञात बाबुबाट जन्मिएको त्यो जो सन्तान छ नि, त्यसको बिजोग हुने भयो, हरिबिजोग हुने भयो। एउटा काम के गर्न सकिन्छ भने सचेत नारी महिला सबैले त्यो बाबु भोलि त होस खोल्ने बित्तिकै डिप्रेसनमा जान्छ, किनभने ऊ त यति ठुलो बेइज्जतको बिचबाट जन्मिएको छ होइन, उसको दोष केही छैन नि।
हजुर हजुर हो नि त, सँगै साथी छन्, इष्टमित्र छन्।
त्यो भएको हुनाले त्यो बाबुलाई उद्धार गरेर राम्रो ठाउँमा काठमाडौँमा पढाउने हामी बन्दोबस्त गर्छौँ। त्यो ढङ्गले एउटा इनिसिएसन लिउँ न। तपाईँ नवलपरासीमा हुनुहुन्छ, हामी बरु सुर्खेत जाने कि के गर्ने, अथवा त्यो बाबुलाई, त्यो महिलाले त त्यो बाबुलाई राम्रो कर्म दिन्नन्, हामीलाई थाहा भइसक्यो, गङ्गाले हामीले बुझिसक्यौँ। भोलि उनी कोही जेल जान सक्छन्, केही हुनसक्छ, जो पनि जेल जान सक्ने सम्भावना छ।
के जान्छ एकबाट मुख आउने बित्तिकै त्यसरी बच्चा 2 वर्षको नभए 6 महिनापछि ऊ जाने फेरि आफ्नो धन्दा गर्ने सुरु हुन्छ उसको। त्यो बच्चा चाहिँ त्यो बच्चा अनाथै हुने हो, त्यो सानो बच्चा र शिशु पनि अनाथ हुने हो।
हजुर,
अरूलाई पनि गर्ने यिनले चाहिँ 6 महिना हजुरको चाहिँ त्यो सुत्केरी जुन अवस्थामा अहिले आलो घाउ छ उसको त्यो घाउ अलिकति घाउमा अलिकति सन्चो जस्तै लाज मान्ने भएन, उसले यत्रो ठुलो घटना घटाउँदा हाम्रो लाज मान्नै भएन।
लाजको मर्नु हेर्नुहोस्, लाजको भाँडो दुनियाँलाई जग हँसाएको छ
थोरै सानो आफ्नो घाउ चाहिँ सन्चो भएपछि उसको चाहिँ 1.5-2 महिना लाग्ला, 1 महिना लाग्ला सन्चो हुनको लागि। त्यसपछि उसले आफ्नो धन्दा गर्न सुरु गर्छ त्यो आइमाईले।
भनेपछि तपाईँलाई उसको चरित्रमाथि पुरापुर शङ्का।
त्यसले चाहिँ हजुर एकदमै यसको चरित्रहीन मान्छे हो, किनकि नाइ त्यो माइती घरमा गएर बस्ने ठाउँ पनि रहेनछ हेर्नु, त्यस्तो अवस्थाको घर रहेछ त्यो माइती घरको। बिचरा त्यो बाबाआमाको पनि कुनै दोष छैन, त्यो बाबाआमा पनि बराको छोरी ढाँटे चिचे लाएर अनि छोरी नै बदमास भएपछि त्यो बाबाआमाको आँसु देख्दा बाबाआमा रुवा खानु, उता पनि रुवाउनु यता पनि हजुर
सुन्नु न, अब कानुनले आफ्नो काम गरिहाल्छ, डिएनए टेस्ट आउँछ, हामी सामाजिक अभियन्ता सचेत मान्छेहरूले गर्ने।
त्यो खर्च तैँले बोक भनेर भन्छु त्यो आइमाईले किन भन्छु त्यो केटाको के दोष छ केटाले खर्च बोक्नु?
अब एउटा काम चाहिँ गर्नुपर्छ, जो अहिले त्यो नवजात शिशु छ नि, दुधे बालक, त्यो बिचरा भर्खर जन्मिएको, उसको लालन पालन शिक्षा दीक्षाको लागि चाहिँ परिपक्व ठाउँमा लगिदिएर एउटा कसैले गोद लिएर उसलाई राम्रो व्यवहार दिनुपर्छ, राम्रो खालको जिन्दगी भविष्य दिनुपर्छ भन्ने पक्षमा हामी छौँ है।
हजुर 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 हो
ल अब यसो गरौँ, जस्तो अहिले जुन घटना त्यहाँ घट्यो नि, अब त्यो बाइफाले चरित्र अत्यन्तै नखरमौली नाठो खेलाउने चरित्र नै देखियो त्यहाँ होइन।
हजुर
अब यो चाहिँ के छ भने
होइन देखियो एकदम स्पष्ट छ, अर्लङ्ग छ।
सुन्नु है, आमाको महिमा अपरम्पार भन्छौँ हामी। हजारौँ हजार जिब्रा भएका शेषनागले पनि आमाको महिमा वर्णन गर्न सक्दैनन्। नारी, एउटा नारी तपाईँलाई थाहा छ नि, तपाईँ आफै भोक्ता हुनुहुन्छ, दिदी हुन्छ, बहिनी हुन्छ, सासू हुन्छ, बुहारी हुन्छ, तर आमा स्वरूपा, जननी स्वरूपा भनेको सबैभन्दा राम्रो। Mother and motherland are greater than heaven भनेको त्यत्तिकै होइन क्या, आमा र देश स्वर्गभन्दा प्यारो हुन्छ भनिन्छ। जस्तो विदेशमा एउटा डिएच लरेन्स भन्ने संसारमै ख्याति कमाएको, कुख्याति कमाएको लेखक छन्, उनले आमाको विषयमा गलत गलत लेख्दाखेरि उनी प्रतिबन्धित जस्तै भए। अनि विरूपाक्ष कम्प्लेक्स भन्छौँ हामी, इडिपस कम्प्लेक्स मिथक भन्छौँ। आमाबारे नकारात्मक सोच्न जस्तै खुङ्खार अपराधी पाब्लो स्कोबारले पनि आमालाई पूजा गर्थ्यो के, ड्रग माफिया।
हजुर हजुर हो नि त।
त्यसैले आमाको स्वरूपलाई बदनाम गर्ने जुन खालको यो घटना घट्यो नि, अब यसले चाहिँ सभ्यता नै लज्जित भयो। अब तपाईँले नि जस्तो तपाईँको विचारमा यो समस्याको समाधान के हो त?
यो समस्याको समाधान भनेको डिएनए टेस्ट गरेपछि त्यो बच्चा जुन चाहिँ त्यो जुन अहिलेको पीडित छ नि दुवैजना भन्नुपर्छ अहिले बच्चा त सानो नाबालक शिशु त त्यो पीडित हो होइन।
हजुर हजुर,
अनि यिनीहरूको यो जुन डिएनए टेस्ट आउँछ, यो डिएनए टेस्ट आइसकेपछि यसको परिणाम हाम्रो हातमा आइसकेपछि हामीले के हो सत्यता त्यो कुराकानी गरेर त्यसपछि त्यो जुन अहिलेको एकजना भाइ, त्यो भाइको नाम पनि बिर्सिन्छु मैले, गणेश के हो
गणेश सुनरा।
हजुर, त्यो भाइले पनि न्याय पाउन पर्छ। त्यो भाइ निर्दोष छ, हजुरहरूको पनि विचारमा त्यही छ होला, हामी सबैको विचारमा यही छ। त्यो बच्चा भनेको 13 वर्षको उमेरमा, तर अहिले त्यसको खासै भने बोली पनि फर्किन भ्याएको छैन, राम्रो बोली पनि उसको चाहिँ अहिलेसम्म बोली सुधारिएको छैन उसको।
हजुर,
ऊ जस्तै बच्चा हो नि, बच्चा हो, परिवर्तन छैन नि त बोलीमा। अनि त्यसपछि
ल ठिक छ, तपाईँको आशय बुझियो, त्यो बाबुलाई न्याय चाहियो भन्ने तपाईँको हो।
त्यो बच्चा न्याय चाहिन्छ, कुनै पनि हालतमा त्यो बच्चाले न्याय पाउनुपर्छ र शिशुले पनि न्याय पाउनुपर्छ। आमा बदमास हो, आमा बदमास हो, आमा त एकदमै 100मा 100 बदमास हो। अहिले हामी यो सुत्केरी अवस्थामा हामीले माया गरेको छ।
ल तपाईँलाई धन्यवाद है, तपाईँलाई धन्यवाद।